Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेकपा माओवादीले 2052 सालमा तत्कालीन सरकारलाई बुझाएको 40 बुँदे मागलाई सरकारले बेवास्ता गरेको भन्दै सोही सालको फागुन 1 गतेबाट सुरु गरेको सशस्त्र युद्धले विश्राम लिन 10 वर्ष लाग्यो। यो 10 वर्षमा 17,000ले ज्यान गुमाए, हजारौं घाइते भए। युद्धको घाउ अहिले पनि निको भएको छैन। घर घरमा घाइतेहरू चिच्याइरहेका छन्। सशस्त्र युद्धका सारथीहरू छिन्न भिन्न छन्। यो अवस्थाले युद्ध गर्नेहरूलाई धेरै प्रश्न गरिरहेको छ। जवाफ दिने कोही छैन। के का लागि युद्ध भयो, उपलब्धि के भयो? यो प्रश्न स्वयं युद्ध लड्नेहरूले सोधिरहेका छन्। परिणाम हेर्दा नेतालाई फलिफाप मात्रै भयो, युद्धका सारथीलाई प्रयोग मात्रै गरियो। युद्धकै जगमा मुलुकमा संविधान सभाबाट संविधान जारी भई गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक स्थापित भए। युद्धको नेतृत्व गरेको पार्टी शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्ने पार्टीसँग पार्टी एकतै गर्यो। तर अझै पनि युद्धमा ज्यान गुमाउनेको वर्ग अझै उपेक्षित भइरहेका छन्। राज्य र विद्रोही पक्षबाट भएका मानवता विरोधी कार्यको छानबिन भएको छैन। समाजमा स्थायी मेलमिलापको अवस्था आइसकेको छैन। शान्ति प्रक्रियाका सबै काम पुरा हुनै लागेको दावी गरे पनि मूल रूपमा सेना समायोजन बाहेक सबै अपुरा छन्। दर्शकवृन्द, विस्तृत शान्ति सम्झौता भएको 12 वर्षमा नभेटिएको दिगो शान्तिको खोजी गर्दैछौँ आजको बिग न्युजमा। विस्तृत शान्ति सम्झौता हुँदै गर्दा देशमा जुन आशा र उत्साह देखिएको थियो, आज 12 वर्ष पुरा हुँदा पनि उस्तै अवस्था हुँदा आशा र भरोसामा तुषारापात भएको भन्न थालिएको छ। देशमा जनताको शासन चलाउने उद्देश्य बोकेर युद्धमा होमिएका जवानहरूले बलिदानी त दिए, तर देशमा सशस्त्र युद्धको पुरा मुद्दा स्थापित हुन सक्यो न त युद्धका घाउ पुरै पुरियो। विस्तृत शान्ति सम्झौता भएको 12 वर्षमा पनि घाइते, अपाङ्ग, बेपत्ता जनको परिवारले राज्यले अझैसम्म चित्त बुझ्दो जवाफ दिन सकेको छैन। उनीहरू न्यायको खोजीमा छन्।
बिस्तृत शान्ती सम्झौताको 12 वर्ष पुगेको छ, तर मुलुकको शान्ति प्रक्रिया भने अझै पूरा हुन सकेको छैन। सम्झौताको 12 वर्षमा माओवादी सेनाको समायोजन, जमिनमुनि बिछ्याएका बम विस्फोट तथा नष्ट गर्ने काम भएको छ। संघीय गणतन्त्र नेपालको संविधान बनेको छ। नेपालका इतिहासमा पहिलो पटक स्थिर सरकार पनि बनेको छ। तर विस्तृत शान्ति सम्झौताले परिकल्पना गरेको शान्ति प्रक्रियाका कैयौं विषयलाई मौजारो गर्ने काम अधुरो नै छ। सरकारी तथ्याङ्क र युद्धको समयमा प्रत्यक्ष रूपमा काम गरेका अन्य अन्तर्राष्ट्रिय संघ संस्थालाई आधार मान्दा नै बेपत्ता पारिएका व्यक्तिका एकिन तथ्याङ्क आउन सकेको छैन। युद्धबाट प्रभावित भई र बेपत्ता भएका परिवार अझै पर्खाइमा छन्।
पीडितहरूको गम्भीरतालाई बुझ्ने, द्वन्द्वको व्यवस्थापन र द्वन्द्वको निरूपणको गम्भीरतालाई बुझ्ने न त्यहाँ व्यक्ति छन् न त्यस्तो छनौट प्रक्रिया नै थियो। छनौट प्रक्रिया सार्वजनिक गरे जस्तो देखिए पनि मूलत दलगत स्वार्थमा लिप्त त्यस्ता व्यक्तिहरूलाई राखियो, त्यसले थप अविश्वास पैदा गरिदियो।
बडापत्र सार्वजनिक गरेका छौँ। यो बडापत्र नेपाल सरकारका विभिन्न सम्बन्धित निकायहरू, त्यसको साथसाथै हामी राजनीतिक दल र राजनीतिक दलसँग सम्बद्ध या द्वन्द्वसँग सम्बन्ध राख्ने विभिन्न निकायहरूसँग छलफल गर्ने, परामर्श गर्ने र यसलाई सार्थक तथा समाधानमुखी निष्कर्षको लागि पहल गर्ने हाम्रो योजना रहेको छ।
अर्कोतिर युद्धका मुद्दा उजुरी तथा थुनाको सजाय भोग्न बाध्य छन्। यी सबैको निर्क्यौल राज्यले निर्माण गरेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता तथा छानबिन आयोग मार्फत समयमै काम सम्पन्न हुनुपर्ने हो, तर त्यो अझै भएको छैन। नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना बनेको भनेर नेताहरूले भनिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गर्दै नेपालको शान्ति प्रक्रिया विश्वका अन्य द्वन्द्वग्रस्त मुलुकका लागि सन्दर्भ सामग्री हुन सक्ने बताएका छन्। तर शान्ति प्रक्रियाका बाँकी काम देशभित्रै पूरा नहुँदा विदेशीले पुरै पत्याइहाल्ने अवस्था छैन। यसमाथि मेलमिलापका नाममा द्वन्द्वकालमा भएका मानवता विरुद्धका अपराध पुरै ढाकछोप हुने हुन् कि भन्ने सन्देह बाँकी नै छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले द्वन्द्वकालका मानवता विरुद्धका अपराधलाई उन्मुक्ति नहुने बताउँदै आएका छन्। ओलीले जुन पक्षबाट भए पनि जसले गरे पनि मानवता विरोधी जघन्य अपराधलाई पूर्ण रूपमा माफी उन्मुक्ति नदिने स्पष्ट पारिसकेका छन्।
सडकका अफिसबाट ट्रक हटाएर त्यहाँ बनाउनु परेको छ कार्यालय, बढार्ने, लिप्ने, पोत्नेदेखि लिएर मन्त्रालय बनाउन। त्यस अवस्थामा हामीले एकातिर यति धेरै कानुनहरू संशोधन गर्नुपर्ने सबैहरू, यति धेरै मौलिक हकको कार्यान्वयन सम्बन्धी कानुन यही 6-7 महिनामा सम्पूर्ण बनाइयो। अरू थुप्रै कामहरू गरिएका छन्। बजेट हामीलाई थाहै छ, देशको अर्थतन्त्र निकै असहज अवस्थामा पुर्याइदिएको थियो। त्यसबाट अब अलिकति तन्द्रिने अवस्थातिर फर्किन्छ।
युद्धमा प्रत्यक्ष मानवताको पक्षमा लागेको राष्ट्रिय मानव अधिकार आयोगमा दर्ता भएका उजुरी अधिकांश युद्धसँग सम्बन्धित भएको जनाएको छ। आयोगले उजुरीमाथि छानबिन गरी पीडितलाई न्याय प्रदान गर्न गरिएका सिफारिस समेत अझै कार्यान्वयन भएका छैनन्।
नेपाल सरकारले 1530 जना बेपत्ता पारिएका व्यक्तिका हकदारलाई राहत उपलब्ध गराए तापनि लामो समयसम्म आफन्तको अवस्थाबारे यथार्थ जानकारी पाउन नसकेको बेपत्ता परिवारले गम्भीर पीडा बेहोरिरहेको अवस्था छ।
यति मात्र होइन, 10 वर्षीय माओवादी सशस्त्र द्वन्द्वमा भत्किएका भौतिक संरचना अझै अलपत्र छन्। द्वन्द्वमा भत्केका संरचनाको पुनर्निर्माण र मर्मत सम्भार अझै पूरा भएको छैन। पटक पटकका सरकार परिवर्तनपछि करिब 40 अर्ब रुपैयाँ बराबरको क्षतिको विवरणमा 13,777 संरचनामा क्षति भएको आँकडा छ, जसमा अहिलेसम्म 15 अर्ब रुपैयाँमा 500 बढी संरचनाको निर्माण सम्पन्न भएको छ। माओवादी द्वन्द्वसहित जनआन्दोलनसम्मका पीडित परिवारलाई 18 अर्ब रुपैयाँभन्दा बढी सरकारले राहत र पुनर्स्थापनका लागि वितरण गरेको छ। माओवादी द्वन्द्वमा 17,886 को मृत्यु, 1730 बेपत्ता र 19,616 जनाको मानवीय क्षति भएको सरकारी तथ्याङ्क छ। छिटोभन्दा छिटो यो प्रक्रियालाई टुङ्गाएर देशलाई शान्तिप्रिय देश बनाउने काममा भने निकै उदासीनता भइरहेको छ। क्यामेरा पर्सन मानबहादुर तामाङका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।
देशमा जारी युद्धको निकास खोज्दै नेताहरू छिमेकीको सहारामा पुगेपछि भारतको मध्यस्थतामा 12 बुँदे सहमति भयो। सोही 12 बुँदे सहमतिको जगमा भएको शान्ति सम्झौता यति बेलासम्म पनि कार्यान्वयनको चरणमै छ। यो 12 वर्षलाई स्मरण गर्ने हो भने धेरै उपलब्धि भएका छन्। माओवादी पार्टी निशस्त्रीकरण हुँदै सेना समायोजन गर्नु यो एक दशकको महत्त्वपूर्ण उपलब्धि हो र युद्ध गरेको पार्टी शान्तिपूर्ण अवतरणमा प्रवेश गर्दै एमालेसँग एकीकरण गरेर नयाँ मूलधारको नेपाल कम्युनिस्ट पार्टी बन्नु अर्को उपलब्धि हो। शान्ति सम्झौताका काम कति पुरा भए कति भएनन्, समीक्षा गर्छौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ र आज हामी विस्तृत शान्ति सम्झौता भएको 12 वर्षमा नभेटिएको दिगो शान्तिको खोजी गरिरहेका छौँ। शान्ति प्रक्रियामा होमिएपछि जनताको धेरै ठुलो आशा र भरोसाको पार्टी माओवादी बन्यो, जुन धेरै समय टिक्न सकेन। पहिलो पार्टी बनेको माओवादी आन्तरिक द्वन्द्वका कारण टुट फुट र विभाजनबाट छिया छिया भयो, जसले युद्धका मुद्दालाई बिर्साइदियो। 12 वर्षमा 11 पटक सरकार परिवर्तन भयो। नेताहरू सत्ता स्वार्थमा लाग्दा युद्ध पीडित र प्रभावितहरूको पक्षमा पनि काम हुनै सकेन।
बिस्तृत शान्ति सम्झौतासँगै 2052 साल फागुन 2 गतेदेखि सुरु भएको जनयुद्धमा विधिवत रूपमा पूर्णविराम लागेको थियो र नेपालको राजनीतिमा एउटा नयाँ अध्यायको सुरुवात भएको थियो। हिंसाको परित्याग गर्दै शान्तिपूर्ण राजनीतिमा आउन माओवादी तयार भएको थियो भने सयौं वर्षदेखिको सामन्तवादी राज्यसत्ताको अन्त्य गर्दै नेपालमा नयाँ राजनीतिक युगको परिकल्पनालाई साकार पार्न नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा एमाले लगायतका 7 राजनीतिक दल तयार भएका थिए। यही अन्तर्यमा नै बिस्तृत शान्ति सम्झौता भएको थियो। सम्झौता हुँदा भरपर्दो अन्तर्राष्ट्रिय नियोग संयुक्त राष्ट्रसङ्घ साक्षी बसेको थियो। त्यो सम्झौता नेपालको शान्ति सम्झौता विश्वका द्वन्द्वग्रस्त अन्य मुलुकका लागि समेत एउटा सकारात्मक उदाहरणको रूपमा लिइने गरी विश्वभरका सञ्चार माध्यममा चर्चित बनेको थियो। 2063 साल मङ्सिर 5 गतेदेखि नै नेपालमा नयाँ राजनैतिक अध्यायको समेत सुरुवात भएको थियो। नयाँ बन्ने संविधानमा सङ्घीयता, गणतन्त्र, लोकतन्त्र र धर्मनिरपेक्षतालाई सम्बोधन गर्ने बाचा गरिएको थियो। 2052 सालमा जुन सेरोफेरोबाट माओवादीले सशस्त्र युद्धको सुरु गरेको थियो र जुन परिस्थितिमा युद्धको अन्त्य भएको थियो, युद्धकालमा र शान्ति सम्झौता गर्दा जे बाचा गरिएका थिए, जे उपलब्धि हासिल भएका थिए, ती सबै चिज पूरा भने अझै पनि हुन पाएका छैनन्। अग्रगमनका मुद्दाहरू उठान गर्ने राजनीतिक शक्ति माओवादीले ती मुद्दालाई स्थापित गर्न 10 वर्षसम्म युद्धको सहारा लियो। दशौं हजारको बलिदानी भयो, हजारौं घाइते अपाङ्ग भए, सयौं बेपत्ता भए, हजारौं बेघरबार भए। तर कतिपय जेन्युन मुद्दाहरू अझै पनि द्वन्द्वकालमा जस्तै छन्। जनयुद्ध सुरु गर्दाको परिस्थिति 12 वर्षमा एउटा मोडमा त पुग्यो, तर शान्ति सम्झौता भएको अर्को 12 वर्षसम्म पनि पूरा हुन नसक्नुले कतै मुद्दाको उठान गर्ने शक्ति बैठान गर्नमै अल्मलिएको त होइन भन्ने प्रष्ट अनुभूति युद्धबाट प्रभावितहरूले गरेका छन्। राजनैतिक नेतृत्वको सत्तामोह मात्र हुनु र समस्याको समाधान गर्ने इच्छा शक्तिमा आएको कमीले द्वन्द्वका घाउ जीवित भएको बताउँछन् द्वन्द्व पीडितहरू।
आउने मान्छेको प्रत्येक साथीहरूको चाहिँ घर परिवारको सदस्यहरू गुम्नु भएको छ, बेपत्ता हुनुभएको छ, अपाङ्ग हुनुभएको छ, या घर जग्गा सर्वस्व हरण गरेका हुनुहुन्छ। विभिन्न खालका पीडितहरू यहाँ आउनु भएको छ। कुनै यहाँ रमाइलाले यो कार्यक्रम हुन्छ भनेर या मनोरञ्जनको लागि आउनु भएको होइन, आफ्नो पीडा बोकेर आउनुभएको पीडितहरू मात्रै हुनुहुन्छ यहाँनिर। यो राज्यले बुद्धियोस् कि यो परिवर्तन कसले गर्दा भयो र यो परिवर्तन के को लागि भएको थियो।
ती पार्टी र तिनको मूल नेतृत्वको दिमाग केमा गयो भन्दाखेरि बढीभन्दा बढी राजनीति, राजनीतिको पनि कसरी सेफ ल्यान्डिङ गर्न सकिन्छ भन्नेतिर, त्यसमा पनि अब बन्ने सरकार, सरकारमा आफ्नो नेतृत्व, निर्वाचनमा विजयी, यस्ता कुराहरूमा बढी गएको, ती बेपत्ता नागरिकलाई सार्वजनिक गर्ने विषय लगायतका विषयहरूमा ध्यान त्यति नगएको कारणले आयोगले पनि त्यो काम गर्न सकेन, किनभने त्यो राजनीतिक विषय थियो, आयोगले आफै एक्लै गर्न सक्दैन, त्यसलाई फेसिलिटेट गर्ने, सहयोग गर्ने सम्पूर्ण काम त सरकारले गरिदिनु पर्थ्यो।
जनयुद्धको मर्म र शान्ति प्रक्रिया पछिका उपलब्धिहरू अझैसम्म पनि केही संस्थागत हुन सकेका छैनन्। शक्तिको सुरुवाती चरणमा 60 दिनभित्रै सक्ने बाचा गरिए पनि अहिलेसम्म अवस्था उस्तै छ। सङ्क्रमणकालीन न्याय व्यवस्थापन लगायतका मुद्दा अझै भिरको पहरोमा लहरा बने जस्तै अल्झेर बसेको छ। राजनीतिक, सामाजिक र आर्थिक मुद्दालाई समयानुसार परिवर्तन गर्न नसकेका कारण शान्ति प्रक्रियाका सम्पूर्ण उपलब्धि संस्थागत हुन नसकेको घाम जस्तै छर्लङ्ग छ। एकात्मक राज्य व्यवस्थालाई संविधानले सङ्घीय संरचनामा बदलेको छ। सबै चरणका निर्वाचन सम्पन्न भई मुलुक सङ्घीयता कार्यान्वयनकै चरणमा छ। शान्ति सम्झौता बमोजिम ढिलै गरी सेना समायोजन, नयाँ संविधानको घोषणा भए पनि राज्य पुनर्संरचनामा जातीय र क्षेत्रीय सोच बढेको छ, जबकि 10 वर्ष युद्धले सबैभन्दा माथि वर्गीय समानताको वकालत गरेको थियो। शान्ति सम्झौता भएको 6 महिनाभित्र गठन हुनुपर्ने बेपत्ता पारिएका व्यक्ति खोजबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग गठन हुन 8 वर्ष लाग्यो, तर 4 वर्षदेखि यी दुवै आयोगले तोकेको काम सम्पन्न गर्न सकेका छैनन्।
ओलीले यसमा लिड लिने कुरै छैन, ओली यसको विरोध। प्रचण्ड लिड लिनन् पनि, लिन चाहेनन् पनि, त्यहाँ पहल पनि गरेनन्। अब सबभन्दा यसलाई ब्रिज गरेर यिनीहरूमाथि अन्यायबाट न्याय दिलाऊ भन्ने त राष्ट्रिय मानवाधिकार आयोग हो। सबभन्दा ठुलो उसँग त शक्ति पनि छ, पावर पनि छ, उसले भने मान्न पनि पर्ने हो। तर उसैको तथ्याङ्क अनुसार अहिले 80% उसले दिएको सिफारिस कुनै सरकारले गरेन भनेदेखि अब आशा त कुनै हालतमै छैन।
6 वर्षपछि माओवादी लडाकुको समायोजन प्रक्रियाभन्दा बाहिर रहेका लडाकुको असन्तुष्टि नेपाली राजनीतिमा बाछिटा जस्तै देखिएको छ। जनयुद्धमा समर्पित नेतृत्व टुक्रा टुक्रा र छिया छिया भएको छ। शान्ति प्रक्रियापछि युद्धको नेतृत्वकर्ता माओवादीमा आएको टुटफुट र विभाजनले शान्ति सम्झौताका बुँदाहरूलाई कार्यान्वयन गर्न कमजोर बनाइदिएको छ। तत्कालीन माओवादी नेतृत्व निरन्तर कमजोर हुँदा अग्रगामी परिवर्तनका पक्षधर शक्तिको अवस्था कमजोर हुँदै जातीय, क्षेत्रीय र विखण्डनकारी शक्तिको उदय भयो। तर युद्धको नेतृत्व गरेका प्रचण्डको दल माओवादी केन्द्र र शान्तिपूर्ण आन्दोलनमा विश्वास राख्ने नेकपा एमाले बीच 2075 साल जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा दल घोषणा भएपछि भने कम्युनिस्ट आन्दोलनको शान्तिपूर्ण मूलधारलाई थप मजबुत बनाउन सकेको छ। शान्ति प्रक्रियाको यो 12 वर्षको अन्तरालमा 11 पटकसम्म सरकार परिवर्तन भयो। छोटो समयमा पनि सरकार परिवर्तन भइरहनुले पनि मुख्य राजनैतिक मुद्दाहरू ओझेलमा पर्दै गए। मुख्य राजनीतिक दलहरू देशका जनताको हितमा भन्दा विदेशी शक्ति केन्द्रको प्रभावमा बढ्ता पर्दै गए, जसका कारण शान्ति सम्झौताका मुद्दाहरू ओझलमा परे। शान्ति सम्झौताको हस्ताक्षरकर्तामध्ये गिरिजा प्रसाद कोइरालाको 9 वर्ष अघि नै निधन भयो। प्रचण्डले आफैले स्थापित गरेका मुद्दाको विश्राम लगाउन अझैसम्म पनि सकेका छैनन्, जसको परिणामस्वरूप जनयुद्धका घटनालाई लिएर तत्कालीन माओवादी नेता कार्यकर्ताले मुद्दा झेल्नु परेको छ। शान्ति प्रक्रियाको उद्देश्य र बाँकी उपलब्धिलाई संस्थागत गर्नका लागि नेकपा अध्यक्ष प्रचण्ड र उनका को-चेयर केपी ओलीको सरकारलाई ठूलो चुनौती बाँकी नै छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर मुकुन्द घिमिरे र निम्लेकी शेर्पा, काठमाडौँ।
दर्शकवृन्द, देशको मुहार फेर्ने भन्दै गाउँ गाउँबाट जनता उचालेर युद्धमा लैजान जति सजिलो थियो, सोही समयमा बाँडिएका सपना पूरा गर्न त्यत्तिकै कठिन थियो। तर पनि जनतालाई युद्धको भयबाट मुक्त गर्दै सरकारी सेनाको ब्यारेक केन्द्रित आक्रमण जारी राख्न सक्ने युद्धको नेतृत्वकर्ता सुप्रिम कमान्डर प्रचण्ड सामान्य नेता मात्रै थिएनन्, उनी सफल रणनीतिकार पनि थिए, जो अहिले पनि मूल राजनीतिको कमान्डरकै रूपमा बागडोर सम्हालिरहेका छन्। माओवादी नेतृत्व युद्धपछि 3 पटक सरकारको नेतृत्व गर्यो, तर पनि शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न वर्षै लागेको छ। 12 वर्षमा 11 सरकार परिवर्तन भएका भए पनि दिगो शान्तिमा कसैको ध्यान गएन। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। संविधान सभाको पहिलो निर्वाचनमा पहिलो र दोस्रो संविधान सभा निर्वाचनमा तेस्रो दलमा खुम्चिएको नेकपा माओवादी एकीकृत माओवादी हुँदै जुट्दै र फुट्दै माओवादी 3 पटक सत्ताको नेतृत्वमा पुग्यो। शान्ति सम्झौताका जिउँदा हस्ताक्षरकर्ता प्रचण्डको काँधमा जस्तासुकै पारिवारिक, सामाजिक र राजनीतिक जटिलता आए पनि शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने जिम्मेवारी छ। उनी प्रचण्ड अहिले नेकपाका अध्यक्ष छन् भने अर्का अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। यो बीचमा शान्ति सम्झौताको मर्मअनुसार संविधान सभा हुँदै संविधान बन्यो। आफूलाई नसोधी संविधान बनाएको दण्डस्वरूप छिमेकी भारतले नाकाबन्दी लगायो। यो बीचमा राजनीतिक दलहरू बीच सहमति र विमतिको द्वन्द्वात्मक सम्बन्ध भने कायमै रह्यो।
तत्कालीन विद्रोही माओवादीले बन्दुक बिसाएर शान्ति प्रक्रियामा आएको 12 वर्ष पुरा भएको छ। तत्कालीन माओवादी र सरकारबीच 2063 मङ्सिर 5 गते बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। सम्झौतामा सरकार पक्षबाट तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला र विद्रोही पक्षबाट तत्कालीन नेकपा माओवादी अध्यक्ष प्रचण्डले हस्ताक्षर गरेका थिए। राजनीतिक दलहरू आपसी खिचातानी र अस्थिरताको भुमरीमा रुमल्लिँदा शान्ति सम्झौता पश्चात मुलुकमा 11 पटक सरकारको फेरबदल भयो। सम्झौताको एक दशकको मुख्य उपलब्धिका रूपमा सेना समायोजन भयो। नेपाली नागरिकले संविधान सभाबाट संविधान प्राप्त गर्ने 7 दशक लामो चाहना पूरा भयो। 2072 असोज 3 गते संविधान सभा मार्फत नेपालको संविधान घोषणा भयो। संघीय संरचना, 753 स्थानीय तह, प्रतिनिधि सभा र प्रदेश सभा सम्पन्न भई संघीयता कार्यान्वयनको पहिलो चरण सफल भयो। तर देशले शक्तिशाली राजनीतिक दल र 2/3 बहुमतको सरकार पाउन सफल भयो। यो प्रक्रियासम्म आउन जनताले कष्टपूर्ण लामो समय कुर्नु पर्यो। संविधान जारी गर्नका लागि देशले धेरै मेहनत र कसरत गर्नु पर्यो। संविधान जारी गरे बापत देशले भारतीय शासक वर्गबाट कष्टदायी नाकाबन्दीको सामना गर्नु पर्यो। शान्तिपूर्ण राजनीतिमा सहयात्री बन्दै तत्कालीन माओवादी र 7 राजनीतिक दलहरूले सहमतिको आधारमा 2063 माघ 1 गते अन्तरिम संविधान लागू भएसँगै शान्ति सम्झौताको मूल मर्ममा टेकेर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने सहमति भयो। शान्ति तथा पुनर्निर्माण मन्त्रालयको स्थापना गरियो, जसले द्वन्द्वकालका जीर्ण बनेका भौतिक पूर्वाधारलाई पुनर्निर्माण गर्ने जिम्मा पायो। सबै राजनीतिक दलहरू 2064 चैत्र 28 गते संविधान सभा निर्वाचनमा सरिक भए। तर निर्वाचनभन्दा अघि मधेसमा आगो बल्यो। एक मधेस एक प्रदेशको नाममा अन्तरिम संविधानको विरोध गर्दै मधेस विद्रोह भयो। भारतीय दूतावासको मध्यस्थतामा सहमति भयो। नेपालको आन्तरिक मामिलामा माइक्रो म्यानेजमेन्ट गर्दै आएको भारतको हस्तक्षेप राजनीतिक रूपमा खुल्ला देखियो। 64 चैत्रको संविधान सभा निर्वाचनमा माओवादी पहिलो पार्टी बन्यो। ठूलो पार्टीको हैसियतमा अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गरे। 9 महिनाको सरकार नेतृत्वको अनुभव लिन नपाउँदै सेनापति प्रकरणबाट प्रचण्डले राजीनामा दिनु पर्यो। त्यसपछि एमाले नेता माधव कुमार नेपाल प्रधानमन्त्री बने। बृहत शान्ति सम्झौताका एउटा हस्ताक्षरकर्ता कंग्रेस सभापति गिरिजाप्रसाद कोइरालाको 2066 चैत्रमा निधन भयो। प्रचण्ड सरकारपछि सत्ताको लागि राजनीतिक दलहरूमा आलो पालो नै चलिरह्यो। नेपालपछि 2067 सालमा माधवकै पार्टी अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्री बने। सरकार बनाउने र गिराउने खेलमा दलहरू संलग्न भइरहँदा शान्ति सम्झौताका कामहरू अलपत्र परे। झलनाथ खनालपछि प्रधानमन्त्री बनेका तत्कालीन माओवादी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले 2068 साल चैत्रमा अनमिनको निगरानीमा जनमुक्ति सेनाका शिविरमा रहेका 1460 माओवादी सेनालाई नेपाली सेनामा समायोजन गराए, जुन शान्ति सम्झौता कार्यान्वयनको दोस्रो खुट्किलो थियो। बाबुराम भट्टराई प्रचण्ड नेतृत्वको सरकारमा रहँदा अर्थमन्त्रीको रूपमा लोकप्रियता कमाएका थिए। तर पहिलो संविधान सभाबाट संविधान जारी गराउने वातावरण तयार गर्न भने भट्टराई पनि असफल भए। राजनीतिक दलहरूको आआफ्नै हटले संविधान सभा विघटन भयो। लामो राजनीतिक अस्थिरतासँगै बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीको सरकार गठन भयो 2069 साल चैत्रमा। सोही सरकारले दोस्रो संविधान सभाको निर्वाचन 2070 मङ्सिर 4 गते सम्पन्न गरायो। पहिलो संविधान सभामा पहिलो भएको माओवादी तेस्रो शक्तिमा खुम्चियो। दोस्रो संविधान सभाले नेपाली कंग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा नयाँ सरकार बनायो। एक वर्षमा संविधान जारी गर्ने बाचा गर्दै गठन भएको कोइराला सरकार र प्रमुख प्रतिपक्षी माओवादी बीच 2071 माघमा संसद भवनभित्रै घम्साघम्सी भयो। कोइराला सरकारले शान्ति सम्झौताका मर्म अनुसार 2071 माघ 27 गते सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गर्यो र त्यसको भोलिपल्ट नै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गर्यो, जबकि यी दुवै आयोग वर्षौं पहिले बनिसक्नुपर्ने थियो। राजनीतिक अस्थिरताकै बीचमा देशमा आएको प्राकृतिक विपत्तिपछि 2072 वैशाख 12 गतेबाट दलहरू फेरि सहकार्यमा जोडिन बाध्य भए। प्रमुख प्रतिपक्षी दल माओवादीको विशेष पहलमा संविधान जारी गर्ने वातावरण निर्माण हुँदै गयो। 2072 असोज 3 गते संविधान सभाबाट नेपालको संविधान जारी भयो। तर संविधान जारी हुनु अगावै संविधानमा आफ्ना माग नसमेटिएको भन्दै देशभर विद्रोहको आगो बल्यो।
मधेसमा लामो समयसम्म आन्दोलन चल्यो। मधेस आन्दोलनलाई समर्थन गर्दै भारतले नेपालमा नाकाबन्दी थोपर्यो। संविधान घोषणापछि पनि देशमा सङ्घीयता, सीमाङ्कन, प्रदेश संख्या, नागरिकता लगायतका विषयमा बहस चलि नै रह्यो। बहस र आन्दोलनका बीचमा सरकार परिवर्तन भई एमाले अध्यक्ष केपी ओलीले देशको बागडोर सम्हाले। शान्ति सम्झौता पछिको आठौं प्रधानमन्त्रीको रूपमा संविधान जारी गर्न अभिभावकीय भूमिका खेलेका पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधन भयो। पहिला समर्थन सहितको प्रधानमन्त्री बनेका केपी ओली पछि माओवादी केन्द्रको अविश्वासको प्रस्तावपछि राजीनामा दिनु पर्यो। शान्ति सम्झौताका एकमात्र जिउँदा हस्ताक्षरकर्ता प्रचण्डले शान्ति सम्झौता पछिको नौ प्रधानमन्त्रीको रूपमा सरकारमा दोस्रो पटक नेतृत्व गरे, तर पनि शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सकेनन्। प्रचण्डले 2074 असारमा कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गरे। सोही समयमा सत्तामा रहेको माओवादीले प्रतिपक्षी दल नेकपा एमालेसँग असोज 17 गते निर्वाचन कार्यगत एकता गर्दै पार्टी एकता गर्ने घोषणा गरे। प्रदेश र प्रतिनिधि सभामा वाम गठबन्धनले अत्यधिक बहुमत प्राप्त गर्यो। झण्डै 2/3 सदस्यको समर्थनसहित केपी शर्मा ओली नेतृत्वमा फागुन 3 गतेदेखि 11औं सरकार जारी छ। 11 पटक सरकार फेरिए, 11औं पटकमा स्थिर र शक्तिशाली सरकार बनेको छ। शान्ति सम्झौताका एक हस्ताक्षरकर्ता सत्तारूढ दलको अध्यक्ष छन्, तर पनि शान्ति प्रक्रियाका बाँकी रहेका कामलाई औपचारिक बैठानका विषयमा कसैको ध्यान जान सकेको छैन। ABC reporter Eman Paudyal, Kathmandu.
दर्शकवृन्द, शान्ति सम्झौतापछिको 12 वर्षमा देश अघि त बढ्यो, तर जनअपेक्षा पूरा गर्न सकेन। शान्ति सम्झौताका हस्ताक्षरकर्ता मध्येका एक माओवादी सुप्रिमो प्रचण्ड हुन्। उनले पटक पटक गिरिजा प्रसाद कोइरालाले बाँकी कार्यभार पूरा गर्ने जिम्मेवारी आफूलाई दिएको भन्दै आएका छन्, जुन दाबीलाई पूरा गर्न उनले अझ धेरै काम गर्न बाँकी छ। युद्धको समयमा राज्य र विद्रोही दुवै पक्षबाट भएका मानवता विरोधी अपराधका दोषीलाई कारबाही गर्न बाँकी छ। युद्धका क्रममा दुवै पक्षबाट बनाइएका बेपत्ता परिवारको पीडामा मलहम लगाउन बाँकी छ। समाजमा शान्ति र मेलमिलाप कायम गराउने महत्त्वपूर्ण काम बाँकी छ। अनि मात्र शान्ति प्रक्रियाको काम पूरा भई नेपाल शान्तिको भूमिमा फर्किनेछ। अनि मात्र नेपालको शान्ति प्रक्रियाको अध्ययन विदेशी द्वन्द्वग्रस्त मुलुकका लागि सन्दर्भ सामग्री बन्न सक्नेछ। अपरेसन आजलाई सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।